नमस्कार दर्शकवृन्द, हामी धौलागिरी संवादमा जोड्छौँ। धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वलाई हाम्रो स्टुडियोमा आमन्त्रण गर्छौँ। आजको यो धौलागिरी संवादमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको झन्डै 2 वर्ष पुग्दैछ। विभिन्न समयमा हामीले विशेष गरेर बजार नेरफेरका स्थानीय तहले गरेका गतिविधिहरू टेलिभिजनमा समाचार, इन्टरभ्यू प्रसारण गर्ने गर्छौँ। तर अलि दूरदराजका स्थानीय तहहरूको अवस्था कस्तो छ, आजको कार्यक्रममा हामी यस्तै विषयवस्तुमा लिएर कुराकानी गर्ने जमर्को गरेका छौँ। के छ समस्या, आम्दानीको स्रोत कस्तो छ, विकास जुन बजेटको कार्यान्वयन कस्तो छ, यी विषयमा आज हामीले कुराकानी गर्नको लागि यो गण्डकी प्रदेश म्याग्दी जिल्ला, म्याग्दी जिल्लाको पनि पश्चिम म्याग्दी भनेर चिनिन्छ, मालिका गाउँपालिकाका अध्यक्ष श्रीप्रसाद रोकालाई आज हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। श्रीजी welcome.
धन्यवाद।
झन्डै 2 वर्ष हुन लाग्यो, कस्तो भइरहेछ त?
हजुर, यस्तो छ, अब 2 वर्ष पहिलो निर्वाचनसँगै आइसकेपछि हामीलाई हतार हतारमा बजेट बनाउनु पर्यो। त्यस पछाडि यो सङ्घीय संरचनाको चाहिँ पुरै अब ऐन नियमहरू चाहिँ प्रष्ट नआउनाले, त्योलाई चाहिँ स्पष्ट रूपमा चाहिँ नआउनाले हामीले बजेट बनाउने बेलामा त्यतिखेर पनि गाह्रो भएकै हो। र त्यस पछाडि यो त्यही कुरालाई हामीले गर्दै गर्दै ऐन नियमलाई पछाडि राखेर काम गर्दै जाँदा हामीले त्यो अघिल्लो सालको वर्षलाई हामीले एउटा अभ्यासको रूपमा लिएर यो दोस्रो वर्षमा प्रवेश गरेका छौँ। र दोस्रो वर्षको उसमा चाहिँ यो प्रवेश गर्दै गर्दा यो अघिल्लो वर्षको कामलाई हामीले एउटा अभ्यासको रूपमा चाहिँ प्र्याक्टिसको रूपमा चाहिँ लिएर अहिले चाहिँ हामीले यो दोस्रो वर्ष केही सुधार्ने। र हजुर,
ठ्याक्क तपाईँको यो समयमा यो 2 वर्षको बिचमा तपाईँले ठ्याक्क देखिने गरेर अब अलि पछाडिसम्म देखिने गरेर के के काम गर्नुभयो?
हामी आउँदा बित्तिकै हामीसँग गाउँमा एउटा मेन गरेर त हाम्रो एकदमै दुर्गम क्षेत्र, एउटा भौगोलिक विगतको कारणले गर्दा पनि हाम्रो क्षेत्रमा एकदमै त्यहाँको बासिन्दाले एउटा स्वच्छ खानेपानीबाट चाहिँ अलिकति वञ्चित हुनुभएको थियो। र त्यसले गर्दा पश्चिम खानेपानी, ग्रामीण खानेपानी र हामी गाउँपालिकाको सहकार्यमा हामीले झन्डै 9वटा योजना झन्डै 4.5 करोडको हाराहारीमा हामीले एक घर एक धाराको आयोजना उहाँहरूसँग सहकार्य गरेर हामीले एक घर एक धाराको निर्माण गरेर हामीले पहिलो चाहिँ त्यहाँको स्थानीयलाई खानेपानीबाट झन्डै 3500को हाराहारीको जनसङ्ख्याको बासिन्दालाई चाहिँ हामीले खानेपानीबाट स्वच्छ खानेपानी चाहिँ पिलाएका छौँ यो अघिल्लो वर्ष। र त्यस पछाडि हामीले केन्द्रीय लाइनको पनि विस्तार गरिरहेका छौँ।
पहिला केन्द्रीय लाइन थिएन तपाईँहरूको।
के हाम्रो केन्द्रसम्म चाहिँ हाम्रो केन्द्रीय लाइन थियो, त्यसपछि अगाडि विस्तार भएको थिएन। र अहिले चाहिँ हामीले यता 1 नम्बरमा, 2 नम्बरमा र यो 3, 4, 5मा र 6मा हामीले 6 नम्बर अनि त्यसपछि 7 नम्बरमा हामीले एकैचोटि अबको उसमा चाहिँ यो एक वर्षभित्र हामीले सबैमा केन्द्रीय लाइन चाहिँ विस्तार गर्ने उसमा छौँ।
श्रीजी, अब हजुरले भन्नुभयो अलि विकटको पनि गाउँपालिका बेनीदेखि अलि टाढा पर्यो।
हजुर,
अब अहिलेको समस्या के छ भने कर्मचारीहरू अलि नटिक्ने, जान पनि गयो, जान त जाने, हेर्दा हेर्दै कर्मचारी आयो भने छ, अनि त्योसँग चिनजान गर्दा गर्दै कर्मचारी निस्किसक्ने, त्यो समस्या के छ, कस्तो छ तपाईँहरूको गाउँपालिका?
यस्तो छ, अब गाउँपालिकामा सीमित त्यही त पहिलो चाहिँ हामीसँग आफूमा एउटा पूर्वाधार पनि नभएको, भर्खरै सङ्क्रमणकालीन पनि भएको कारणले गर्दा हामीसँग पर्याप्त मात्रामा कर्मचारी नभएको छैन। त्यही पनि आएको कर्मचारी पनि एउटै कर्मचारीले 2-3वटा चाहिँ कार्यालयमा हेर्नुपर्ने कारणले गर्दा त्यसले गर्दा एकदमै समस्या भइरहेको छ। र हाम्रो गाउँपालिकामा चाहिँ प्राय अन्य गाउँपालिकामा भन्दा कर्मचारीको चाहिँ यो वडामा चाहिँ वडाको अघिल्लो वर्ष हामी वडा कार्यालयमा एउटै सचिवलाई 3वटा वडासम्म हामी हेर्न पठायौँ। तर यो वर्ष चाहिँ हामीले सबैमा फुलफिल नै वडाको उसमा हकमा चाहिँ हामीले वडा सचिव चाहिँ फुलफिल नै गरेका छौँ। र अहिले कर्मचारी समायोजनले गर्दा फेरि नै समस्या परिरहेको छ।
तपाईँहरूको जनताको गुनासो है, मालिका गाउँपालिकाको जनताको गुनासो धेरै सुन्नमा आउने।
हजुर,
अब तपाईँको जुन गाउँपालिकाको केन्द्रमा जनता आउँदा न जनप्रतिनिधि भेटिन्छन् न कर्मचारी भेटिन्छन् भन्ने गुनासो छ, के हो?
यसो मैले भनिहालेँ, कर्मचारी सीमित कर्मचारी, त्यही कर्मचारी पनि अघिल्लो वर्षको हकमा चाहिँ हामीलाई अघिल्लो वर्षमा चाहिँ यो वर्ष चाहिँ हामी त्यस्तो भएको छैन, हामीले त्यो स्वीकार्छौँ। तर अघिल्लो वर्षको हकमा चाहिँ के भएको छ भने एउटै कर्मचारीले दुईवटा कार्यालय हेर्नुपर्ने, त्यो कारणले गर्दा एक हप्ता गाउँपालिकामा, एक हप्ता चाहिँ जिल्ला प्रशासनमा हाम्रो लेखाको चाहिँ दुईवटा कार्यालयमा भएको कारणले गर्दा त्यहाँ चाहिँ समस्या आएको हो। र अहिले यो पछिल्लो समय चाहिँ यो वर्ष चाहिँ त्यस्तो चाहिँ समस्या भएको छैन। र जनप्रतिनिधिलाई त हामीलाई अघिल्लो वर्ष त हामीले ट्रेनिङ र यो प्रशिक्षण विभिन्न कार्यक्रममा जाँदा जाँदै उपाध्यक्ष र अध्यक्षको कामै अब विभिन्न कार्यक्रममा जानुपर्ने, विभिन्न सेमिनार गोष्ठीमा जानुपर्ने, ट्रेनिङ ल्याउनु पर्ने, त्यो कारणले गर्दा हामी आफ्नो गाउँपालिका छोडेर कहिले जिल्ला, कहिले चाहिँ प्रदेशमा, कहिले चाहिँ सङ्घको कार्यक्रममा हामी हिँड्नुपर्ने कारणले गर्दा पनि कार्यालयमा हामी नभएको बेलामा चाहिँ सेवा गरे चाहिँ आएको बेला नभेट हुनसक्छ। त्यो कारणले गर्दा जनताको त्यो गुनासो आउनु स्वाभाविक नै हो।
तर अहिले मिलाउनु भएको छ। अहिले चाहिँ त
अहिले चाहिँ त्यो हाम्रो एकदमै उ छ। हाम्रो चाहिँ त्यो कोही कोही बेला चाहिँ त्यो पनि पर्छ। फेरि अब हामीसँग पर्याप्त मात्रा कर्मचारी छैन, हामीलाई करारमा राख्ने एउटा कर्मचारी राख्ने हामीसँग चाहिँ त्यो अथोराइज पनि नभएको कारणले गर्दा हामीले चाहेको कर्मचारीलाई पनि आफूले चाहेर पनि त्यहाँ चाहिँ व्यवस्थापन गर्न सकिरहेको छैनौँ। त्यसले गर्दा उपाध्यक्षलाई आफ्नो कार्यक्रममा जानुपर्ने, म आफ्नो कार्यक्रममा जानुपर्ने, प्रमुख प्रशासक र एकाउन्टेन्ट कहिले आफ्नो कार्यक्रममा जानुपर्ने, त्यो कारणले गर्दा कोही कोही उसमा चाहिँ समयमा अहिले पनि त्यो समस्या छ।
के भन्न चाहनु श्रीजी, जस्तै अलि देखिएको है, अब यो पछाडि समयमा अलि देखिएको कर्मचारी र जनप्रतिनिधिको पनि टकराव, जस्तै जनप्रतिनिधिले त हामी जननिर्वाचित हौँ भन्ने, तर कर्मचारी पनि ल हामी पनि त लोकसेवा पढेर आएको हौँ भनेर अलि त्यो टकराव छ। अझ सचिव वडा अध्यक्षको अलि बढी टकराव देखिने, तपाईँको गाउँपालिकामा त्यो अवस्था छ कि छैन, के छ?
यो चाहिँ यो कर्मचारी र जनप्रतिनिधिको बिचमा चाहिँ हामीले धेरै ठाउँ देखिरहेका छौँ। अब धेरै गाउँपालिकामा यो चाहिँ कर्मचारी र जनप्रतिनिधि टकराव छ, तर हाम्रो गाउँपालिकामा चाहिँ त्यो त्यति उ त छैन। त्यस्तो टकराव मनमुटाव हुने खालको चाहिँ हामीले अहिलेसम्म त्यो खालको चाहिँ एउटा महसुस चाहिँ गरेका छैनौँ। अब किनभने म पनि हामी त्यो हाम्रो बोर्ड चाहिँ फरक फरक पार्टीको चाहिँ भएको कारणले गर्दा पनि हामी एकअर्कामा चाहिँ सबै मिलेर कोअर्डिनेसन गरेर काम गर्ने भएको कारणले गर्दा पनि कर्मचारी र जनप्रतिनिधिबीच अहिलेसम्म हाम्रो त्यस्तो मनमुटाव हुने, त्यस्तो नराम्रै कुरा चाहिँ बाहिर आउने त्यस्तो खालको चाहिँ हामीले अहिलेसम्म पाइरहेको छैनौँ। अब वडाको हकमा चाहिँ वडा सचिव र वडा अध्यक्षहरू चाहिँ कोही बेला अब एउटै वडाले एउटा सचिवले दुई तिनवटा वडा हेर्नुपर्ने बाध्यता भएको कारणले गर्दा पनि त्यो बिचमा चाहिँ सेवाग्राहीलाई अलिअलि कि तलमाथि सेवाग्राहीले पाउने सेवा प्रवाहको कुरामा चाहिँ जनप्रतिनिधिले भन्ने कुरामा चाहिँ एक दुईवटा कुरा चाहिँ बाझिन सक्छ। त्यो कुरा त्यस्तो चाहिँ अहिलेसम्म चाहिँ नराम्रै खालको चाहिँ स्थिति चाहिँ बाहिर चाहिँ आएको छैन।
तर त्यस्तो यो समय झन्डै झन्डै अब यो आर्थिक वर्षको पनि अन्त्यतिर आइसकेको छ। अब योजनाका कुरा गर्नुभयो, बजेट कार्यान्वयनका कुरा छ, के छ, कतिको भएको छ? धेरै ठाउँको समस्या भने अब बजेट खर्च गर्नै नसकेको अवस्था छ, तपाईँहरूको अवस्था के छ?
हाम्रो चाहिँ यस्तो छ, अब सीमित बजेटमा धेरै योजनाहरू गर्नुपर्ने, अब धेरै मागहरू चाहिँ अब पब्लिकबाट त्यो खालको धेरै मागहरू आउने, त्यसले गर्दा पनि सीमित बजेटलाई स्वाभाविक रूपले चाहिँ काम गर्ने क्रममा चाहिँ बजेट टुक्रिने बजेट चाहिँ त्यो बजेट स्वाभाविक रूपले टुक्रिँदो रहेछ। त्यो कारणले गर्दा पनि कार्यक्रमहरू धेरै हुने र त्यसले गर्दा गाउँमा पनि उपभोक्ता समितिको मान्छेहरू हामीलाई पाउन एकदमै गाह्रो। त्यसले गर्दा बजेट कार्यान्वयन गर्दा हामीलाई बजेट बनाएको बजेटलाई बनाइसकेको बजेटलाई कार्यान्वयन गर्नको लागि पनि गाह्रो छ। अब किनभने उपभोक्ता समितिलाई मुख्य गरेर त गाउँपालिका हामीसँग दक्ष प्राविधिक नभएको कारणले गर्दा पनि फिल्डमा हामी खटाउन सकिरहेको छैनौँ। अब एउटा सिङ्गो 20,000 पपुलेसन भएको एउटा गाउँपालिकामा एउटा चाहिँ ऊ छैन, हामीसँग चाहिँ इन्जिनियर एकजना मात्रै इन्जिनियर छ, त्यही पनि हामीले करारमा नियुक्ति गरेर राखिरहेको छौँ। अब दुईवटा चाहिँ प्राय सिभिल इन्जिनियर राखेर हामीले काम गरिरहेका छौँ। अब त्यसले गर्दा अब दक्ष प्राविधिक नभएको अनि त्यस पछाडि उपभोक्ता समिति पनि आफू दक्ष नहुनाले त्यो प्राविधिकले इस्टिमेट गरिसकेको कामलाई चाहिँ फिल्डमा गएर काम गर्नको लागि उपभोक्ता समिति अत्यन्तै गाह्रो छ। त्यसले गर्दा चाहिँ कार्य सम्पादनमा चाहिँ कार्य सम्पादन राम्रो नआउनु, त्यसले गर्दा हामीलाई अलिकति बनाएको बजेटलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ यो हामीसँग दक्ष कर्मचारी, दक्ष चाहिँ अनुभवी उपभोक्ता समितिको चाहिँ नभएको कारणले गर्दा पनि हामीलाई एकदमै गाह्रो भइरहेको छ यो पछिल्लो समय चाहिँ।
जस्तो अनि के छ भने जस्तै अब प्रायः जस्तो गाउँपालिकाले अब अलि महत्त्वाकाङ्क्षी भन्दा पनि साना साना 2 लाख 3 लाख 1 लाखका मात्रै योजनाहरू अलि धेरै बनाउने कि टुक्रे योजनाहरू बढी बनाउने, अब अलिक त्यो पैसा लयो एउटा उपभोक्ता समिति बनायो, यता यता गर्दा गर्दै त पैसा सकियो। के छ, कस्तो बनाउनु भएको छ योजनाहरू, के छ?
अनि यो हाम्रोमा पनि छ, यो तपाईँको यो स्वाभाविकै हो यो चाहिँ, किनभने हामीसँग धेरै मागहरू आउँछ। हेर्नुहोस्, अब धेरै अब टोल टोलको चाहिँ बस्ती बस्तीको चाहिँ धेरै मागलाई सम्बोधन गर्नुपर्छ। कुनै ठाउँमा अब तपाईँको एउटा खानेपानी 50,000 दिएर एउटा खानेपानीबाट चाहिँ 10-15 घर चाहिँ खानेपानीको मुहान चाहिँ तपाईँको मर्मत सम्भार गर्नुपर्ने हुन्छ। अनि त्यसलाई अब 10 लाख 20 लाख हालेर त भएन, 50,000देखि 1 लाख 2 लाखले त त्यो मेन्टेनेन्स गरेर त्यहाँको मान्छेले त्यो उपयोग गर्न पाउँछ। त्यो कारणले गर्दा पनि त्यस्तो ठाउँमा बजेट विनियोजन गर्दा टुक्रे बजेटको रूपमा चाहिँ देखिरहेको छ अहिले चाहिँ। तर त्यो टुक्रे बजेटको पैसाले प्रत्यक्ष चाहिँ ठुलो बजेटले भन्दा अझ प्रत्यक्ष त्यसले चाहिँ लाभान्वित गरिरहेको हुन्छ त्यहाँको स्थानीयलाई चाहिँ।
तर के देखिन्छ भने नि श्रीजी, जस्तै मोटर बाटोको कुरा गरौँ, एउटाको घर छोडेर लान पर्ने, माथिबाट लानुपर्ने, त्यही बाटो गएको छ, त्यही बाटोलाई फेरि त्यही बाटोलाई भनौँ माथिको सहायक बाटोले त्यही बाटोलाई पुरेको छ। त्यो मोटर बाटोको नाममा ठुलो खर्च भएको छ, के छ तपाईँको गाउँपालिका?
यस्तो छ, हाम्रो गाउँपालिकामा चाहिँ पहिलो सबै हाम्रो साबिक गाविसमा पहिलिने गाविसमा पुग्ने बेलामा त्यहाँको स्थानीयले आफ्नो त्यो क्षेत्रबाट हाम्रो जुन गाउँपालिका दरबाङ केन्द्रदेखि साबिकको गाविसको केन्द्रसम्म चाहिँ उहाँहरूले त्यहाँको स्थानीयले चाहिँ पैसा उठाएर लालपूर्जा जग्गामा राखेर उहाँहरूले चाहिँ त्यसरी बाटो निर्माण गर्नुभयो। थोरै पैसाले धेरै ठाउँ लामो दूरीको बाटो निर्माण गर्नुपर्ने उहाँहरूको चाहिँ त्यो लक्ष्य भएको कारणले गर्दा बिना प्राविधिक बिना एस्टिमेट चाहिँ उहाँहरूले काम गर्दा धेरै बाटोमा चाहिँ समस्या आइरहेको छ। र अहिले पछिल्लो समय हामीले त्यही बाटोलाई उहाँहरूले गराइरहेको बाटोलाई दिगोपना ल्याउनु पनि गाह्रो भएको छ। यो कुरा हामीले महसुस गरेका छौँ र त्यसले गर्दा हामीले अहिले यो टोटल्ली यो बाटोलाई चाहिँ अलिकति दिगोपना ल्याउने र यो बाटोको चाहिँ कसरी चाहिँ अलिकति ग्रान्ड डिजाइन गराएर यसको चाहिँ यो बाटोलाई चाहिँ दिगोपना गरेर त्यहाँको सेवाग्राहीले 12 महिना सेवा पाउने त्योतिर चाहिँ हामी लागेर अहिले हामी डिपिआर त्यो बाटोको चाहिँ सबै डिपिआर बनाएको छौँ। र यो टोल टोलमा खन्ने बाटोले चाहिँ कसैको घर व्यक्तिलाई कोही आफ्नो स्वार्थ हुनसक्छ, कसैको चाहिँ अलि बाटो व्यक्तिले आफ्नो स्वार्थको स्वार्थ पाउने हिसाबले अलि तल्लो स्तरको मान्छेलाई चाहिँ उहाँहरूको घर च्यापेर जाने त्यस्तो स्थिति चाहिँ छ।
कसैको
तर यो चाहिँ हामीले अलिकति यसलाई निगरानी गरिराखेको छौँ।
पहिला जस्तो छैन, जस्तै श्रीजी जस्तै पहिला जस्तै अब त्यो उपभोक्ता समितिको अध्यक्षले जता बाटो ल त्यता लाने छैन, प्राविधिकहरू पहिला प्राविधिकहरू खटाउनुहुन्छ, प्राविधिक बिना
त्यस्तो छैन छैन छैन। हजुर, हामीले प्राविधिक खटाएर प्राविधिकको राय अनुसार त्यसपछि उपभोक्ता समिति, त्यस पछाडि त्यहाँको स्थानीय बासिन्दा, त्यो बाटोले चाहिँ त्यो स्थानीय त्यहाँको बासिन्दालाई कतिको प्रभावित बनाउँछ, त्यसले चाहिँ त्यहाँको सेवाग्राहीलाई चाहिँ त्यसले लाभान्वित कतिको बनाउँछ त्यो हेरेर मात्र हामीले चाहिँ प्राविधिकलाई पठाएर अनि हामीले उ गर्छौँ, के अरे त्यसको चाहिँ बल्ल प्लानिङ गरेर अनि इस्टिमेट गरेर हामी उपभोक्ता समितिलाई दिन्छौँ।
हजुर।
त्यसपछि बल्ल कार्यान्वयन हुन्छ।
अब जस्तै के पनि छैन विकटताको हिसाबमा अब हजुरको गाउँपालिकामा कतिपय त के छ, 3वटा घर यता छ, 1 किलोमिटर पर अर्का 3वटा घर छ, त्यहाँ बिजुली पनि लैजाऊ, अब त्यहाँ विद्यालय पनि त्यतै पुर्याउनु पर्ने के छ, यसलाई व्यवस्थापन केही गर्नुभएको छ? यसको लागि नयाँ केही कुरा ल्याउनु भएको छ कि ल्याउनु भएको छैन?
हामीले यो उसलाई चाहिँ
एकीकृत बस्तीको लागि केही त्यस्तो कन्सेप्ट छ कि छैन?
हामीसँग एकीकृत बस्तीको कन्सेप्ट त हामीसँग त्यो अहिले झत्तै त हामीसँग त्यो प्लान छैन। हामीले प्लानिङ गरे पनि त्यो एकीकृत बस्ती चाहिँ स्थापना गर्ने स्थिति चाहिँ हामीसँग छैन, किनभने हामीसँग आफैमा एउटा भूगोलले चाहिँ एकदमै थकेको जिल्ला ऊ चाहिँ म्याग्दी जिल्ला त अब तपाईँलाई थाहा नै छ। त्यही पनि विशेष गरेर यो मालिका गाउँपालिकाको चाहिँ हाम्रो भूगोल एकदमै कच्चो भएको कारणले गर्दा धेरै बाढी पहिरो आउने धेरै त्यो कारणले गर्दा पनि हामी त्यहाँको पब्लिकलाई एकीकृत बस्ती गराएर एक ठाउँ लग्ने त्यो खालको एउटा राम्रो खालको भूगोल पनि साथ नदिएको कारणले गर्दा हामी त्यो खालको चाहिँ प्लान अहिलेसम्म चाहिँ गरिरहेका छौँ। तर यो पुनर्निर्माणहरू हामी धेरैले चाहिँ यो एकीकृत बस्तीको चाहिँ धेरै प्लानिङहरू ल्याउनु भयो, तर हामीले त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकिरहेका छैनौँ।
तर झन्डै गाउँपालिकाको केन्द्र भने टुङ्गाउनु भएको छ होइन, जुन पहिलाको छ्यारछ्यारे भन्ने ठाउँमा टुङ्गाउनु भयो, त्यो सुरक्षित अलि असुरक्षित ठाउँ होइन त्यो?
हजुर, होइन, त्यो यस्तो छ, दरबाङ बजार आफैमा एकदमै कन्जेस्टेड साँघुरो ठाउँ हो।
हजुर,
त्यसले गर्दा त्यहाँको अब तल्लो बजार चाहिँ एकदमै पब्लिकको चाहिँ धेरै चाहिँ बजारको चहलपहल छ। त्यसपछि माथिल्लो उपल्लो दरबाङमा हामीले जग्गा किन्ने हामी धेरै गऱ्यौँ, तर त्यहाँ अलिकति जग्गाको हामीले जग्गा चाहे अनुसारको हामीले जग्गा पाउन सकेनौँ। गाउँपालिकाको मापदण्डभित्र पर्ने त्यो चाहिँ हामीले जग्गा पाउन सकेनौँ र त्यो छ्यारछ्यारेमा भएको जग्गालाई हामीले एउटा यो सार्वजनिक जग्गा भएको कारणले गर्दा त्यसलाई चाहिँ हामीले खेरा गइरहेको जग्गालाई चाहिँ प्रयोग पनि हुने र गाउँपालिका त्यसलाई प्रयोग हुने तरिकाले हामीले त्यो छ्यारछ्यारेको जग्गालाई चाहिँ अहिले अस्ति भर्खर मात्र हामी निर्णय गरेर त्यसलाई चाहिँ गरेका छौँ। अहिले क्याबिनेट मिटिङसम्म हामीले पठाइसकेको छौँ। माथिबाट आउने निर्णय आउनलाई त्यो समय केही समय लाग्छ भने हामीसँग धन्य 80 रोपनी जग्गा छ।
झन्डै त्यो तपाईँलाई पर्याप्त जग्गा छ त्यो।
त्यो 80 रोपनी जग्गाले हामीले त्यसमा गाउँपालिकाको भवन निर्माण, त्यो सँगै इलाका प्रहरी कार्यालयको तपाईँ 12 सालमा इलाका प्रहरी कार्यालय स्थापना भएको, त्यसको अझसम्म चाहिँ आफ्नो भवन छैन, त्यसलाई पनि हामीले त्यहीँ नै स्थापित गर्ने। त्यस पछाडि त्यहाँ दरबाङ प्राथमिक स्वास्थ्य केन्द्र छ, त्यसलाई पनि आफ्नो पर्याप्त मात्रा जग्गा नभएको कारणले गर्दा त्यसलाई पनि त्यही हामीसँगै लगेर सरकार अनि त्यसपछि एउटा त्यो क्षेत्रको एउटा ठुलै एउटा मिडियम एउटा स्टेडियम नै बनाउने हामीले प्लान गरेका छौँ।
त्यस पछाडि जनप्रियको आफ्नो विद्यालयको भवन नभएको कारणले गर्दा पनि जनप्रियको नि आफ्नो तेस्रो पनि जग्गा त्यही छेउमा नै छ, त्यो उसमा छ्यारछ्यारैमा नै। त्यसले गर्दा ती सबै सरकारी कार्यालयहरूलाई त्यो एक ठाउँमा लगेर राख्नु पाएपछि एउटा चाहिँ सेवा गराइलाई पनि सेवा ल्याउनेमा पनि सजिलो हुने र त्यो प्रयोगविहीन जग्गालाई पनि हामीले प्रयोग गर्नको लागि त्यसले चाहिँ धेरै लाभकारी हुने हामीले देखेर नै त्यो जग्गालाई चाहिँ छलफल गरेर ल्याउने प्रयासमा छौँ।
भनेपछि अब तपाईँको कार्यकालमा जस त्यहाँ भवन तयार गर्नुहुन्छ।
हजुर, अब हामी क्याबिनेटमा अब हामीले यहाँबाट गर्ने कुरा हामीले पठाइसकेका छौँ, माथिबाट निर्णय भएर आउनलाई चाहिँ केही समय लाग्छ।
अनि हजुर,
त्यसलाई चाहिँ हामी
केन्द्रका आयोजनाहरू कतिको परेको छ श्रीजी तपाईँहरूको?
केन्द्रको त हामीसँग अहिले विद्युतको मात्रै परिरहेछ। अब यो सडकको पनि बाबेचौरदेखि मङ्गला गाउँपालिकाको केन्द्रदेखि अहिले दरबाङसम्मको यो पिचको पनि अस्ति मात्रै यो जिल्ला सम्बन्धीबाट यो पूर्वाधार कार्यालयबाट चाहिँ पिचको कार्यक्रमको पनि ठेक्काको चाहिँ ऊ भइसक्यो, त्यसबाट पनि आह्वान भइसकेको छ। हामीलाई त्यसपछि अरू चाहिँ त्यस्तो थाल एकदमै केन्द्रबाट झट्टै देखिने खालको चाहिँ कार्यक्रमहरू चाहिँ अहिलेसम्म हामीलाई ठुलो खालको चाहिँ रकम परिरहेको छैन। अब यो अरूको गाउँपालिकाको तुलनामा र हाम्रो गाउँपालिकाको तुलनामा धेरै डिफ्रेन्स नै छ। अब किनभने केन्द्रबाट पनि प्रदेशबाट पनि हेर्ने दृष्टिकोण नै अलिकति फरक नै छ जस्तो मलाई मैले महसुस गरेको छु।
जस्तै भूगोल छ अलि दुर्गम, हेर्ने पनि अलि फरक तरिकाले हेर्छ।
दुर्गम फरक त्यस्तै जस्तो म मेरो गाउँ हाम्रो गाउँपालिकाभन्दा पनि अझ दुर्गम त धौलागिरी गाउँपालिका छ, अझ रौगङ्गा पनि त्यत्तिकै दुर्गम छ। त्यही पनि बजेटको तुलनामा प्रदेश र सङ्घबाट आउने बजेटमा चाहिँ केही भेदभाव चाहिँ यो हाम्रो गाउँपालिकालाई चाहिँ केही भेदभाव गरे जस्तो हामीले महसुस गरेका छौँ कि त्यसमा। केन्द्रीय स्तर त आछ आउन त दरबाङको म्याग्दीको दोस्रो चाहिँ सदरमुकाम पनि हो, अब दोस्रो व्यापारिक केन्द्र पनि हो। अब त्यहाँबाट धेरै ट्रान्जिट पोइन्टहरू पनि छ, तर पनि हेर्ने निकायबाट हेर्ने उसले चाहिँ दृष्टिकोण चाहिँ अलिकति केही फरक चाहिँ हामीले पाइरहेका छौँ त्यसमा चाहिँ।
त्यसो तपाईँहरूले जोड्नेकै कुरा हजुरले जोड्नुभयो, दोस्रो सदरमुकाम पनि जोड्नुभयो।
हो
जस्तै तपाईँहरूको के पनि भएको छ भने पछाडिको समयमा झन्डै दरबाङबाट बागलुङको सिमानासम्म पनि मोटर बाटो सुरु गरिसक्नुभयो, दरबाङबाट झन्डै लामेला तमानको लागि गाडी चलाइसक्नुभयो होइन?
हो हो हामीले पहिले नै त्यो चाहिँ यो ओखरबो हाम्रो 4 नम्बर वडादेखि हामीले लामेलाको सोलेदेखि लामेला तमानसम्म हामीले बाटो पहिले नै सुचारू थियो त्यसमा, तर त्यो बाटो चाहिँ बर्खाको समयमा नटिक्ने भएको कारणले गर्दा अधिकांश त्यो बागलुङ जिल्लाको पनि बुर्तिबाङदेखिको यता बागलुङ जिल्ला बुर्तिबाङदेखिको मान्छे पनि त्यहीबाट आउजाउट गर्नलाई सहज हुने।
हजुर हजुर हजुर,
र अहिले हामीले फेरि यता देवीस्थानबाट हाम्रो वडा नम्बर 5 र अनि 4 नम्बरकै सिमानादेखि माथिबाट चाहिँ हामीले जोड्छौँ। अब अहिले कार्यक्रम छ र यता चाहिँ हाम्रो 2 नम्बर वडाबाट पनि हामीले यो ताराखोला गाउँपालिकासँग हामीले सिमाना जोडिसकेर त्यो नाका पनि खुलाइसकेका छौँ।
भनेपछि सबै ठाउँबाट जोड्न पुग्न।
सबै हाम्रो चाहिँ एकदमै ट्रान्जिट पोइन्ट बनाएर हामीले छिमेकी गाउँपालिका र छिमेकी चाहिँ जिल्लासँग हामीले अहिले नै ऊ चाहिँ यो सडक सञ्जालसँग जोड्ने हाम्रो चाहिँ प्रयास छ।
हजुर
र त्यसले गर्दा चाहिँ हामीले कतिपय ठाउँमा जोडी पनि सकेका छौँ। अब त्यो तारखोला गाउँपालिका अब लामेलादेखि यो सिस्नेरी हुँदै देवीस्थान हुँदै त्यो पनि हाम्रो काम सुचारू नै छ, अब त्यो पनि हुन्छ। यता धौलागिरी गाउँपालिका जोड्ने हाम्रो देवीस्थानदेखि उता ताकम जोड्ने पनि हाम्रो त्यो काम पनि सुरु हुँदैछ। त्यसले गर्दा यो वर्ष चाहिँ हामीले सबै ठाउँमा चाहिँ यो छिमेकी गाउँपालिका र जिल्लासँग हामीले यो सामाजिक यो सडकको सञ्जालसँग हामीले जोड्ने।
श्रीजी, अब म्याग्दी जिल्ला लाहुरेको जिल्ला भन्छ, तपाईँको क्षेत्र त लाहुरेहरू बढी भएको क्षेत्र, अलिअलि पैसा कमायो कि दरबाङ झऱ्यो कि बेनी झऱ्यो कि पोखरा।
हजुर
अब यो भनौँ न त बसाइसराईको कतिको छ, कतिको बसाइसराई छ, गाउँ रित्तो हुने समस्या छ कि छैन तपाईँहरूकोमा?
यो मैले अघि नै भने नि, यो काम तपाईँको योले गर्दा वैदेशिक रोजगारकोले गर्दा हामीले योजनाको काम पनि कार्यान्वयन गर्न सकिरहेका छैनौँ। गाउँमा तपाईँको त्यहाँ पुरुषहरू हामीले पाउन एकदमै गाह्रो छ। भर्खरै युवा हामी जस्तो युवा त्यहाँ पाउन गाह्रो छ। तपाईँको 18 वर्षदेखि तलको बच्चाहरू 10 कक्षासम्म पढ्नलाई मात्रै गाउँमा, त्यसपछि +2 छैन हाम्रो, कि दरबाङ झर्नु पर्यो, कि बेनी जानु पर्यो, कि पोखरा जानु पर्यो। त्यसले गर्दा 20, 21, 22 वर्षको केटाकेटी पढ्नको लागि बाहिर जानु पर्यो। त्यो बिचमा रहेको केटा युवाहरू चाहिँ सबै विदेश, 30-35 वर्ष पुगेको ऊ पनि अब यो युवाहरू पनि सबै विदेश। त्यसले गर्दा अब गाउँमा महिला मात्रै धेरै चाहिँ महिलाहरू हुनुहुन्छ र उहाँहरूलाई गाउँमा बस्ने महिलालाई बिचरा अब आफ्नो बालबच्चालाई गाउँमा पनि पढाउनु पर्यो, खेतीपाती पनि गर्नु पर्यो, पशु चौपाया गर्नु पर्यो। त्यसले गर्दा उहाँहरूलाई चाहिँ कामको अत्यन्तै लोभ छ। त्यसले गर्दा आफ्नो घरेसी काम गर्ने कि अब योजनाको काम गर्न जाने एकदमै गाह्रो भइरहेछ। यसले गर्दा बसाइसराई एकदमै यो पछिल्लो समय चाहिँ यो स्थानीय यो सङ्घीय यो संरचना स्थापना भइसकेपछि केही हदसम्म चाहिँ हामीले यो बसाइसराई चाहिँ बाहिर गएको चाहिँ 6 नम्बरको वडादेखिबाट चाहिँ बाहिर बसाइसराई गर्ने चाहिँ केही कम भएको छ।
अनि बसाइसराई कस्तो छ? जस्तै यहाँबाट 6 नम्बर भन्नाले
हाम्रो गाउँपालिका केन्द्र दरबाङदेखि चाहिँ बाहिर जाने चाहिँ एकदमै कम भएर केही चाहिँ कम भएको छ। तर अझ त्योभन्दा माथि अरू वडाबाट चाहिँ बाहिर त्यहाँदेखि आफ्नो वडादेखि अर्को वडासम्म जाने चाहिँ त्यो बसाइसराई अलिक सुविधा सम्पन्न ठाउँसम्म जानको लागि बसाइसराई चाहिँ अहिले पनि चलिरहेको छ।
त्यस तर गाउँपालिकाभित्रै चलेको छ, बाहिरभन्दा गाउँपालिकाभित्रै छ।
त्यो चाहिँ चलिरहेको हो।
श्रीजी के छ त शिक्षाको अवस्था कस्तो छ त? अब हजुरको विकटको हिसाबले त अब अलि विकट नै ठाउँ छ, शिक्षाको अवस्था कस्तो छ त्यहाँ? अब गाउँमै बसेर राम्रोसँग पढाइ हुने विद्यालयहरू छन् कि छैनन्, के छ?
शिक्षाको अब यस्तो छ, हाम्रो गाउँपालिकाको सबै वडामा चाहिँ एक मावि चाहिँ मावि विद्यालयहरू चाहिँ त्यहाँ पहिलाको चाहिँ त्यहाँको स्थानीयले चलाउनु भएको छ। पर्याप्त मात्रामा स्रोतहरू नभएको कारणले गर्दा यस विद्यालयको स्रोत नभएको कारणले गर्दा अहिले विद्यालयलाई एकदमै गाह्रो भइरहेछ। र गाउँको विद्यालय चलाउने बेलामा त्यहाँको मावि त खोल्नुभयो त्यहाँको स्थानीयहरूले, तर दक्ष त्यहाँ चाहिँ दक्ष त्यसमा पनि दक्ष शिक्षकहरू नभएको कारणले गर्दा अब 5 कक्षा पढाउने शिक्षकले 8 कक्षा पढाएको छ, 8 कक्षा पढाउने शिक्षकले 10 कक्षा पढाएको छ। त्यही स्यालेरीभित्र बसेर काम गर्नुपर्ने भएको कारणले गर्दा पनि त्यो आर्थिकको कारणले गर्दा पनि यो शिक्षा क्षेत्रमा एकदमै गाह्रो भइरहेछ। अब विशेष गरेर त अब कर्मचारीहरू पर्याप्त मात्रामा नभएको कारणले गर्दा हामीले शिक्षकहरूलाई अब त्यहाँको स्थानीयले अब गाउँको स्थानीयले अब त्यहाँ अब घरगन्ती उठाएर हुन्छ कि विद्यालयबाट चाहिँ अब उठाएर विद्यार्थीबाट चाहिँ शुल्क ल्याएर हुन्छ, उहाँहरूले अहिलेसम्म जेनतेन चलाइराख्नु भएको छ। तर अरूको तुलनामा र यो अलिकति यो बजार क्षेत्रभन्दा गाउँको शिक्षाको क्षेत्रमा अलिकति एकदमै नाजुक त नाजुक नै छ।
जस्तै के छ त? जस्तै पढ्नुपर्छ भन्ने छ, पढाउनु पर्छ भन्ने कस्तो छ?
त्यो त पढ्नुपर्छ भन्ने त गाउँमा अहिले एकदमै त्यो खालको चाहिँ कन्सेप्ट त सबैमा त्यो खालको चाहिँ डेभलप त भएको छ त्यहाँको स्थानीयहरूको। विशेष गरेर हामी त अब त्यो क्षेत्र धेरै जनजातिको बस्ती भएको कारणले गर्दा पनि अब एसएलसी पास 12 11 12 पढ्यो भने अब उसलाई चाहिँ यहाँको नेपालको भन्दा पनि बढी विदेशी चाहिँ अब उसलाई बाहिरै जानुपर्ने हाम्रो चाहिँ त्यो खालको चाहिँ एउटा परम्परा जस्तै हो त्यो। अब किन अब छिमेकी आफ्नो दाइ भाइ गइसकेपछि अब यहाँ चाहिँ त्यो सिस्टम नभएको कारणले गर्दा पनि उहाँहरू यहाँ टिक्न उहाँहरू चाहिँ टिक्न सकिराख्नु भएको छैन। यसले गर्दा अलिकति अब भइराखेको बच्चाहरूलाई चाहिँ जस विद्यालयमा पठाउनुपर्छ भन्ने उहाँहरूसँग चाहिँ ऊ त छ।
पढाउनु पर्छ भन्ने छ।
त्यो चाहिँ एकदम तल्लो वर्गको मान्छेसँग पनि
तपाईँहरूले पनि स्कुल विद्यालयलाई अनुगमन गर्नुभएको छ, पढाइ भएको छ कि भएको छैन, के छ जस्तै गर्नुभएको छ त?
हो एकदमै त्यो त भएको छ। हामीसँग चाहिँ हामी शिक्षा संयोजक पनि छ, हामी छुट्टै विभाग पनि छ, विशेष गरेर वडाको जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूले आफ्नो क्षेत्रको विद्यालयलाई निगरानी गरिराख्नु भएको छ।
हजुर। तर हामीले बेला बेलामा सुन्ने पनि गर्छौँ, कतिपय माघ लगाएर हुन्छ, कार्यक्रम गरेर हुन्छ पनि पैसा बाहिर बस्नेहरूले पनि रकम जुटाएर विद्यालयलाई खर्च गरेको पनि पाइन्छ।
हजुर, हो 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 हो।
स्वास्थ्यको अवस्था कस्तो छ? अब तपाईँकै गाउँपालिकामै कस्तो छ अवस्था स्वास्थ्यको?
स्वास्थ्यको अवस्था हाम्रो गाउँपालिकामा, गाउँपालिका केन्द्रमा चाहिँ हाम्रो के छ भने गाउँपालिका केन्द्रमा दरबाङ प्राथमिक स्वास्थ्य केन्द्र हाम्रो आफ्नो ऊ छ, त्यसमा हाम्रो 3वटा एमबिबिएस डक्टर हुनुहुन्छ र बेनीबाट दिने सेवा, सर्जरी बाहेक सबै सेवा हामीले दरबाङबाटै दिइरहेको छ त्यो हाम्रो हस्पिटलदेखि। त्यसले गर्दा ती ठाउँ आफूमा एकदमै साँघुरो छ त्यो, त्यसले गर्दा चाहेर पनि हामीले सुविधा सम्पन्न त्यो बिल्डिङ चाहेर बनाउन सक्यौँ भने हामीले त्यो त्यहाँबाट जति जिल्लाबाट दिने सेवा सुविधा हामी त्यहाँ दिन सक्छौँ। तर अन्य गाउँपालिकाको तुलनामा र जिल्लाको उसमा धन्नै हाम्रो चाहिँ वार्षिक रूपमा चाहिँ हाम्रो मासिक रूपमा हाम्रो धन्नै 6-7 हजार चाहिँ हाम्रो सेवा गराइ चाहिँ त्यहाँ चाहिँ सेवा लिन आउनुहुन्छ त्यो उसमा। अनि हाम्रो स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी गाउँ गाउँमाबाट पनि स्वास्थ्य क्षेत्रमा दिनुपर्ने, त्यहाँबाट तुरुन्तै दिनुपर्ने सेवा सुविधा चाहिँ त्यहाँ स्वास्थ्य चौकीबाट पनि प्रदान भइरहेको छ। र गाउँपालिकाबाट पनि स्वास्थ्यबाट सम्बोधन नभएको कुरालाई, सरस्वती कार्यक्रमबाट सम्बोधन नभएको कुरालाई पनि हामीले गाउँपालिकाबाट औषधि खरिद गर्नेदेखि लिएर महिलाको पाठेघरमा लाग्ने क्यान्सर, स्तन क्यान्सर यस्ता यस्तै रोग सम्बन्धी पनि हामीले आफ्नो गाउँपालिकाबाट कार्यक्रमहरू बनाएर गाउँमा चाहिँ फलोअप गरिरहेका छौँ।
सबै ठाउँको आउन सजिलो छ। जस्तै जुन गाउँपालिकामा सबै गाउँबाट आउनको लागि बाटो पुगेको छ।
सजिलो।
अहिले त जस्तै चाह्यो भने 1-1.5 घन्टामा जहाँबाट पनि दरभङ्गा आइपुग्न सक्छ।
हाम्रो केन्द्रदेखि सबै वडामा, वडा कार्यालयदेखि हाम्रो केन्द्रसम्म आउनलाई 20देखि 30 मिनटभित्र चाहिँ हामी सबै हाम्रो गाउँपालिका केन्द्रमा 7वटा वडाबाट चाहिँ त्यहाँ आइसक्नुहुन्छ उहाँहरू।
सूर्यजी, 2 वर्ष हुन लाग्यो, फेरि पनि जोडेँ, के छ तपाईँको गाउँपालिका कस्तो देख्नु भएको छ? जस्तै समृद्धि हुने, अब विकासको यो आधार बनेको छ, अब हाम्रो गाउँपालिका पनि राम्रो हुन्छ भन्ने त्यस्तो के छ तपाईँहरूसँग आधार?
हामी जुन निर्वाचन पछाडि एउटा उत्साह, एउटा ऊर्जाका साथ हामी जुन खालको एउटा ऊर्जा लिएर चाहिँ आएका थियौँ, त्यो आउँदै जाँदा आउँदै गर्दा एक वर्षको पिरियडमा हामीले धेरै कुरा सिक्यौँ र त्यस पछाडि सिक्दै जाँदा धेरै कुराहरू बाधा अवरोध, हामीले काम गर्ने बेलामा धेरै बाधा अवरोधको कुराहरू, ऐन नियमको कुराहरू, धेरै कुराहरूले गर्दा हामीलाई अहिले केही निराशा चाहिँ फेरि छ। जुन ऊर्जा साथ आइयो, तर अहिले चाहिँ पछिल्लो समय हामीलाई केही चाहिँ यो दोस्रो वर्षमा प्रवेश गर्दै गर्दा केही हामीलाई निराशा चाहिँ भएकै छ। किनभने अब सङ्घ प्रदेशबाट स्पष्ट रूपमा चाहिँ यो ऐन नियमहरू नआउनु कारणले गर्दा हामीलाई काम गर्न धेरै गाह्रो भएको छ र यसले गर्दा धेरै कुराहरू चाहिँ हामीले आफ्नो गाउँको त्यो ठाउँको चाहिँ एउटा जुन गाउँपालिकाको एउटा समृद्धि गाउँपालिका, एउटा सुखी गाउँपालिका बनाउने जुन निर्माणमा हामी जुटेका छौँ, त्यो गर्ने बेलामा हामीलाई धेरै कुराहरूले चाहिँ बाँधेको छ। हामीले आन्तरिक स्रोत त्यहाँको आन्तरिक स्रोत उठाउन सकिरहेको छैनौँ। अब भनेको बेलामा हामीले त्यहाँको शिक्षाको ऐन नियमलाई शिक्षक विद्यालयलाई हामीले भनेको समयमा हामीले त्यहाँको विद्यालयलाई चाहिँ एउटा गुणस्तरीय शिक्षा दिन सकिरहेको छैनौँ। स्वास्थ्यमा चाहिँ यस्तै छ तपाईँको, अब धेरै कुरामा चाहिँ त्यो खालको छ। त्यसले गर्दा विशेष गरेर त हामीले संविधानले व्यवस्था गरेको स्थानीय तहलाई चाहिँ स्थानीय सञ्चालन ऐनभित्र पनि हामीलाई दिएको अधिकारभित्र पनि हामीले खुलेर काम गर्नुपर्ने खालको एउटा वातावरण सिर्जना नभएको कारणले गर्दा ठ्याक्कै उल्टो भएको छ। अब कि त प्रदेश सङ्घ र प्रदेशले कानुन ऐन नियम बनाउँदै बनाउँदै आइसकेपछि हामीले बनाउन पाएपछि हामी निर्धक्क तरिकाले हामीले काम गर्नलाई सजिलो हुँदो रहेछ। यहाँ ठ्याक्कै उल्टो भयो। अब स्थानीय तहले कानुन बनायो भने भोलि प्रदेश र सङ्घसँग नबाझिने गरेर भनेर भन्छ। हामी त्योसँग विज्ञ छैन। त्यो नभएको कारणले हामीसँग विज्ञ नभएको कारणले गर्दा पनि अहिले त्यो सङ्घ र प्रदेशको
त्यो माथिको त्यही सङ्घको गुनासो, प्रदेशको गुनासो नै छ, त्यो तपाईँहरूसँग पनि आइपुगेको छ।
हजुर
जस्तै अब तपाईँहरूसँग पनि त स्रोत छ, जस्तै अब हाइड्रो पावरको हिसाबले पनि तपाईँहरूकोमा कतिपय हाइड्रो पावर सुरु भइसकेको छ।
हो
अब कृषिको हिसाबले पनि ठिकै छ, त्यति असाध्यै राम्रो त होइन, कृषि पनि ठिकै छ, अब बिमामा पनि राम्रै छ, यता गएर रुमो पनि, रुमाको सलेट ढुङ्गा छ त्यहाँ पनि होइन, आम्दानीको स्रोतको हिसाबले त्यसो छ, डिचाम पनि राम्रै छ, सबै वडामा सम्भावना छ।
कृषि हो।
के छ अब यसलाई व्यवस्थापन गर्नको लागि पर्यटकको हिसाबले पनि तपाईँहरूसँग मालिका पनि तपाईँहरूसँगै छ होइन,
हामीसँग आन्तरिक स्रोत जुटाउने हो भने अन्य गाउँपालिकाको तुलनामा हाम्रो गाउँपालिका पनि ऊ छ, के अरे स्रोतमा, आन्तरिक स्रोतमा बलियो नै छ।
बलियो छ तपाईँहरू।
आफू गाउँपालिकाको नाम रहेको मालिका मन्दिर विशेष गरेर म्याग्दी जिल्ला मात्रै नभएर एउटा एकदमै धार्मिक स्थलमा महत्त्व भएको म्याग्दी जिल्लाको धार्मिक स्थल भएको त्यो मालिका मन्दिर छ। त्यहाँबाट म्याग्दी जिल्लाको साबिक 41वटै गाविस चाहिँ हामीले त्यहाँबाट अवलोकन गर्न सक्छौँ र त्योसँगै आसपासमा रहेको हिमालहरू पनि अवलोकन गर्न सक्छौँ। र त्यहाँ त्यो मन्दिरमा गइसकेपछि धेरै बाहिरबाट जाने भक्तजनहरूको धेरै मनोआकाङ्क्षाहरू चाहिँ त्यहाँ भकलेको कुराहरू चाहिँ पुरा हुने जनविश्वास रहेको छ र त्यहीलाई आधार मानेर हामीले पर्यटन क्षेत्रमा एउटा आन्तरिक पर्यटक बाहिरी पर्यटक भित्राउने हिसाबले हामीले अहिले गाउँपालिका केन्द्रदेखि 7 नम्बर वडा हुँदै हामीले सडक पनि विस्तार गरेका छौँ र त्यहाँको चाहिँ संरचना पनि पूर्वाधारहरू पनि हामी निर्माण गर्ने चरणमा छौँ। र त्यो सँगसँगै हाम्रो वडा नम्बर 1 मा रहेको बाराही ताल छ, 2 नम्बरमा रहेको यो तमान गाउँपालिका र हाम्रो गाउँपालिकाको सिमाना रहेको डुर्लेक जहाँ एउटा भ्यू पोइन्टको रूपमा पनि छ र त्यो सँगै यता हाम्रो 5 नम्बर वडामा गाईखर्कटाल, देउटाभिर पर्यटनलाई विकास गर्ने उसमा चाहिँ हाम्रो त्यो चाहिँ आधारहरू चाहिँ त्यो नै छ। र त्यो सँगै हाम्रो त्यो क्षेत्रलाई विशेष गरेर एउटा आर्थिक पाटोमा जोड्नको लागि त्यो गाउँपालिका आफ्नो आन्तरिक आय स्रोत जुटाउनको लागि चाहिँ एउटा 25 मेगावाटको हाइड्रो पावर चाहिँ भर्खरै सुचारू, धौलागिरी कालीका हाइड्रो पावर चाहिँ भर्खरै मात्रामा अब त्यहाँ सुचारू हुने चरणमा चाहिँ छ। र त्यहाँ हामीसँग प्रशस्त मात्रामा वन जङ्गलहरू भएको कारणले गर्दा त्यहाँ रहेका युवाहरूले र त्यहाँ चाहिँ कृषिमा आबद्ध रहेका व्यक्तिहरूले चाहिँ प्रशस्त मात्रामा चाहिँ पशु चौपाया पालेर आफू चाहिँ आत्मनिर्भर बन्न सक्ने खालको चाहिँ एउटा क्षेत्र त्यो वन पर्याप्त मात्रामा भएको कारणले गर्दा त्यो एउटा चाहिँ आधार रहेको छ।
हजुर,
तर हामीलाई काम गर्नको लागि चाहिँ त्यो खालको चाहिँ वातावरण छैन क्या। तपाईँको स्लेब ढुङ्गा हामीले अझ पनि रुमाको स्लेब ढुङ्गालाई हाम्रो 1 नम्बर वडा, 2 नम्बर वडा, 3 नम्बर वडा चाहिँ हाम्रो स्लेब ढुङ्गाको एकदमै त्यो क्षेत्र नै हो।
रुमको
स्लेब ढुङ्गा उचालेर हामी करोडौँ पैसा त्यहाँबाट उठाउन सक्छौँ। तर हामीले एउटा विधि प्रक्रियामा जाने बेलामा हामीले त्यो कानुनले हामीलाई बाँधेको छ। अब हामी त्यो खानी बन्द हामी अहिले अवैधानिक रूपमा पनि त्यहाँ हामी स्वीकार्नुपर्छ, अवैधानिक रूपमा चाहिँ हाम्रो खानी सञ्चालन भइरहेको छ, चलिरहेको छ।
त त्यहाँको धेरैको रोजीरोटी चलिरहेको छ भनौँ न।
झन्डै त्यहाँको चाहिँ तपाईँको 300-400 जना मान्छेले चाहिँ त्यो क्षेत्रमा रोजगार त्यो स्लेब ढुङ्गा। तर वनभित्र यो वनको कानुनले गर्दा वनले चाहिँ हामीलाई समाएको छ। अब वन बाध्य हामी स्लेब ढुङ्गा मात्रै होइन, हामीसँग तामा खानी छ, हामीसँग सिसा खानी छ, धेरै कुराहरू चाहिँ हामीसँग त्यो खानीसँग पनि छ।
त्यसले बाझे, त्यो कानुन बाजिएको छ,
हामीले त्यो रिसर्च गर्दैछौँ। त्यो रिसर्च गरिसकेपछि नि यो वनको कानुनले हामीलाई एकदमै गाह्रो बनाएको छ। अब यो त्यसले गर्दा आन्तरिक स्रोत तपाईँको वनभित्रै छ सबै, हेर्नुहोस् खानी त्यहीँ छ,
सबै खानेहरू त्यहीँ छ, काठ दाउरा त्यहीँ छ,
सबै अब काठ दाउरो त्यहीँ छ, जडीबुटी त्यहीँ छ, ढलेकै छन्।
रुख ढलेका छन् त्यत्तिकै।
तर हामी त्यसलाई चाहिँ चाहेर पनि उठाएर लिएर बाहिर चाहिँ बजारसम्म पुर्याउने चाहिँ त्यसको चाहिँ त्यसलाई पुर्याएर त्यहाँबाट आउने जुन आर्थिक लाभ हामीले ल्याउन सकिरहेका छैनौँ। यसले गर्दा कानुनमा पनि धेरै अस्वस्थताको कारणले गर्दा, कानुनले धेरै बाझिएको कारणले गर्दा हामीलाई काम गर्न वातावरण खुलेको छैन। अब जति सङ्घ र प्रदेशबाट जति बजेट आउँछ त्यही बजेटलाई कार्यान्वयन गर्ने बस्ने मात्रै भइरहेको छ। तर स्थानीय स्तरबाट उत्पादन गरेर त्यसलाई चाहिँ बाहिर पठाउने, त्यहाँको रिसर्च गरेर त्यहाँको सामानलाई चाहिँ निर्यात गर्ने खालको चाहिँ ऊ चाहिँ हो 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 हो।
तर जोड्नु भने जस्तै तामा खानी पनि पहिलेदेखि तामा खानी पनि सुनेको तपाईँको। अब त सिलेक्ट ढुङ्गाको कुरा गऱ्यो भने पोखरामा पनि झन्डै झन्डै नेपालको धेरै ठाउँमा रुमको ढुङ्गाको माग छ। के छ तपाईँहरू केन्द्रमा भन्नुभएको थिएन हामीसँग यो यो छ भनेर राख्नु त?
हामी खानी विभागसम्म पुग्यौँ।
हजुर,
खानी विभागसम्म पुग्ने बेलामा केन्द्रको खानी विभागसम्म त्यो वन मन्त्रालयले अझ पनि खानीको सम्बन्धी केही ऐन नियम बनाएको छैन भने खानी विभागबाट त्यो खालको चाहिँ हामीलाई त्यो खालको चाहिँ जानकारी प्राप्त भयो। र त्यो पछि हामीले खानीलाई कति लाग्छ त यसलाई चाहिँ अब खानीको हामी हुँदासम्म हामीलाई खानीलाई सञ्चालन गर्न सकिन्छ कि सकिँदैन भने हामी त्यहाँ उ गऱ्यौँ, उहाँहरूसँग बसेर छलफल गऱ्यौँ। त्यो छलफल उहाँहरूले 2-3 वर्ष अझै तपाईँहरू वैधानिक प्रक्रिया अनुसार जाने हो भने 2-3 वर्ष चाहिँ लाग्छ। यो नेपालको यो पोलिसी नै एकदमै काम गर्नको लागि एकदमै ऊ छ क्या, लामो प्रोसेसिङ चाहिँ एकदम लामो छ। त्यसले गर्दा हामीलाई काम गर्न एकदम बाधा भइरहेछ।
नत्र छ, स्रोत छ तर प्रयोग गर्न सकिएको छैन, विभिन्न ठाउँबाट जोडिएको छ, त्यहाँ निर्धक्कसँग काम गर्न पाइएको छैन।
यो स्रोत छ, प्रयोग गर्न सकिरहेको छैनौँ, एकदम काम गर्न सकिरहेको छैनौँ।
फेरि चाहिँ अन्त्यमा छौँ हामी, अब अलि समय पनि भयो, अर्को पटक अलि लामो बहस गरौँ, हामी अन्त्यमा छौँ। अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
विशेष गरेर त म धौलागिरी टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो जस्तो यो दुर्गम क्षेत्रमा रहेको एउटा ग्रामीण क्षेत्रमा रहेको एउटा गाउँपालिकालाई पनि यहाँ लिएर देश विदेशमा रहने सबै श्रोताहरूलाई, दर्शक महानुभावहरूलाई यहाँहरूले यो हाम्रो त्यहाँ भएको गतिविधिलाई त्यहाँ उहाँहरू समक्ष पुर्याउने खालको यहाँहरूले जुन खालको भूमिका खेलिदिनु भयो त्योप्रति म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी गाउँपालिकालाई अहिले समृद्धि गाउँपालिका बनाउने र त्यो निर्माण गर्ने क्रममा चरणमा छौँ। र यो गर्ने बेलामा धेरै कुराहरू हामीले सेवा गराएको भावना अनुसार, उहाँहरूको इच्छा अनुसार हामीले चाहेर गर्दा गर्दै पनि त्यो कुराहरू अपुरो हुनसक्छ। आगामी दिनमा चाहिँ हामीले त्यसलाई अझ सच्याएर काम गर्ने हामी तर्खरमा छौँ। र यहाँहरूलाई हाम्रो स्थानीय तहबाट गाउँपालिकाबाट दिने सेवा प्रवाहहरूमा केही त्यस्तो कमी कमजोरी भएछ, केही छ भने सुझाव सल्लाहको अपेक्षा पनि राख्न चाहन्छु। र यहाँहरूलाई आगामी दिनमा यहाँहरूको पनि सुझाव सल्लाहलाई एउटा मार्गदर्शनको रूपमा लिएर हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु।
व्यस्त हुनुहुन्थ्यो, समय र संवादको लागि धन्यवाद श्रीजी।
Thank you. हस्।
हजुर दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले गण्डकी प्रदेशको म्याग्दी जिल्ला, म्याग्दी जिल्लाको पनि पश्चिम म्याग्दी भनेर चिनिने मालिका गाउँपालिकाका अध्यक्ष श्रीप्रसाद रोकासँग समग्र गाउँपालिकाका कुरासँग जोडिएर केही कुरा गरेका थियौँ। धेरै कुरा थिए तर समयको पनि पाबन्दी थियो। अर्को साथ हामी अर्को व्यक्तित्वसँग कुराकानी गर्ने बाचा गर्दै म कार्यक्रम प्रस्तोता प्रकाश पनि बिदा माग्छु। हवस् त, नमस्कार, शुभ साता।